The Old Man at the Bridge भन्ने कथा चाहिँ अर्नेस्ट हेमिङवेले लेखेका हुन्। उनको जन्म चाहिँ अमेरिकाको ओक पार्क इलिनोइसमा भएको थियो। उनलाई चाहिँ 20औं शताब्दीका महान अमेरिकी उपन्यासकार मानिन्छ र उनका चर्चित कृतिहरूमा The Sun Also Rises, The Old Man and the Sea आदि पर्दछन्। उनले सन् 1954मा नोबेल पुरस्कार पनि जितेका थिए। The Old Man at the Bridge भन्ने कथा चाहिँ त्यो समयसँग सम्बन्धित छ जुन समयमा चाहिँ स्पेनमा गृहयुद्ध चलेको थियो, जुन गृहयुद्ध चाहिँ 1936मा सुरु भएको थियो र 1939मा खत्तम भएको थियो र हेमिङवे त्यही युद्धको युद्ध संवाददाता थिए। यो कथा चाहिँ एब्रो नदी माथिको पुलबाट आएको समाचारको आधारमा बनाइएको हो, जुन चाहिँ सन् 1938को समय थियो। यो कथाले चाहिँ युद्धको विनाशकारी प्रभावहरू र नागरिकहरूको पीडा बताएको छ। The Old Man at the Bridge भन्ने कथाको समरी सुरु गरौँ। The Old Man at the Bridge भन्ने कथा चाहिँ एउटा बुढो मानिस र एउटा सिपाही बीच भएको कुराकानीको रूप हो। यो कथामा चाहिँ लेखकले कुनै एउटा घटनाको सामान्य विवरण लिएर त्यसलाई चाखलाग्दो कथामा रूपान्तरण गरेका छन् र कथामा देखाइएको मुख्य पात्र त्यो बुढो मानिस युद्धमा घरबारविहीन भएका कैयौँ मानिसहरूको प्रतीक हुन्। यो कथाले चाहिँ 1936देखि 1939सम्म स्पेनमा भएको गृहयुद्धको एक झलक प्रस्तुत गर्दछ र त्यो समयमा स्पेनमा जताततै डर र त्रास थियो। यो कथाको सुरुवात हुन्छ एक बुढो मानिसबाट जो चाहिँ पोन्टुन पुलको माथि बसेको हुन्छ। ऊ चाहिँ थकित देखिन्छ र त्यसपछि एक सिपाहीले त्यो बुढो मानिसलाई धेरै बेरदेखि त्यहाँ बसिरहेको देख्छ र उसको छेउमा गएर कुरा गर्न सुरु गर्दछ र कुराकानीको क्रममा त्यो सिपाहीले थाहा पाउँछ कि बुढो मानिस उसले छोडेको जनावरहरू, बिरालो, बाख्राहरू र परेवाहरूको बारेमा धेरै चिन्तित छ र त्यो सिपाहीले यो पनि थाहा पाउँछ कि उसलाई टेन्सन लिनको लागि कुनै परिवार छैन, तर उसलाई आफूले पालेको जनावरहरूप्रति धेरै चिन्ता छ। त्यहाँ हुन सक्ने युद्धको कारण त्यो सिपाहीलाई बुढो मानिसको सुरक्षाको चिन्ता हुन्छ भने बुढो मानिसलाई मात्र ती जनावरहरूको। र त्यो बुढो मानिसले सिपाहीलाई यो बताउँछ कि ऊ 76 वर्षीय एक वृद्ध हो। ऊ आफ्नो सहरदेखि 12 किलोमिटर हिँडेर त्यहाँ आएको छ। अब ऊ धेरै थाकेको छ र कतै जान सक्दैन। र त्यो सिपाहीको बारम्बारको अनुरोधमा पनि त्यो बुढो मानिस ट्रक चढेर बार्सिलोना जान मान्दैन र त्यो सिपाही त्यो बुढो मानिसलाई राजनीतिको बारेमा सोध्छ र बुढो मानिसले राजनीतिको बारेमा कुनै चासो नभएको कुरा बताउँछ र फेरि आफ्नै जनावरहरूको बारेमा चिन्ता व्यक्त गर्न थाल्छ। ऊ भन्छ, बिरालोले त आफ्नो ख्याल राख्न सक्छ, तर अरू जनावरहरूको के हाल होला। यो The Old Man at the Bridge भन्ने कथाले युद्धको कारण मानिसहरूमा पर्ने प्रभाव र निराशाको विषयवस्तुहरू समेटेको छ। समग्रमा भन्नुपर्दा यो कथाले के भन्न खोजेको छ भने जब कुनै ठाउँमा युद्ध हुन्छ, मानिसहरूले त्यो ठाउँ छोड्नुपर्ने बाध्यता हुन्छ, तर कसैलाई पनि आफू जन्मे हुर्केको ठाउँ छोड्ने मन लाग्दैन। त्यसकारण मानिसहरूमा निराशा छाउँछ। युद्धको कारण मानिसहरूले धेरै दुःख पाउँछन्। विशेष गरी यो कथामा स्पेनमा चलेको गृहयुद्धको बारेमा बताइएको छ, जहाँ चाहिँ एउटा बुढो मानिस र सिपाहीको बिचमा कुरा हुन्छ। सिपाही बारम्बार उसको जीवनको कुरा गर्छ भने त्यो बुढो मानिस आफ्ना जनावरहरूको। त्यो दिन चाहिँ क्रिस्चियनहरूको ठुलो चाड इस्टर सन्डे थियो र युद्धको तथा अर्को राजनीतिक विचारधाराको पक्ष फासिस्टहरू इब्रो नदीतिर अघि बढिरहेका थिए र त्यो बुढो मानिस हिँड्न नसकेर त्यहीँ लडिरहेको थियो। र त्यो बुढो मानिसलाई अन्त्यसम्म के कुराको खुसी थियो भने उसको बिरालोले आफ्नो ख्याल आफै राख्न सक्छ।